नमस्कार, म तिर्था खत्री, मेरो घर बाजुरा, बसाइ कोहलपुर।
आजभोलि जागिरहेको छ तिम्रा भान्सारको ठुलो भन्न केही सक्दैन मेरा अनुसारको हुने जसै छ। नमस्कार सबैलाई, मेरो नाम सविता जाेसी, मेरो सोरु गाउँपालिका वडा नम्बर 10। म अब त्यति खेल्न त जान्दैन, अलिअलि उही अब थकाइ लागेको बेला, मनमा पिर मर्का आएको बेला यो गीत गायौँ भने हाम्रो मन हल्का हुन्छ। यही गीतले अब रुवाउन पनि रुवाउँछ, यही गीतले हँसाउन पनि हँसाउँछ हुन्छन्।
जो दाजुभाइहरू देउडा खेलिरहनु भएको छ उहाँले चाहिँ अब भनौँ न, अब ठाउँ ठाउँमा जुनै ठाउँमा पनि उहाँले चाहिँ एउटा प्रोत्साहन पाएर चाहिँ अगाडि आउनु पर्यो र अरू पुस्तालाई सिकाउनु पर्यो। यहाँभित्र मैले 3वटा राउन्ड खेलेँ।
3वटा राउन्ड खेल्नुभयो। अनि कस्ता प्रकारका गीतहरू थिए र यहाँले कसरी खेल्नुभयो त?
आयोजकले आयोजना गरे अनुसार र उहाँले दिएको शीर्षकमा देउडा खेलियो। प्रत्येक दिनको शीर्षक र तिनै राउन्डको शीर्षक अलग थियो र पहिलो राउन्डको शीर्षक बालविवाह, बालबालिकाको अधिकारको लागि थियो भने दोस्रो राउन्डको चाहिँ छुवाछुतको छाउपडी प्रथाको थियो। अहिले यो तेस्रो राउन्डको वन जङ्गलको बारेमा खेलेँ मैले। अझ पनि कार्यक्रम सुचारू नै छ, अब कति दिनसम्म चल्छ। लगभग कार्यक्रमको आज चौथो दिन भयो, यहीँ बसिरहेछौँ।
पाँचौँ दिन भयो।
भनेपछि तपाईँ जित्नुहुन्छ त?
त्यस्तो जित्ने ग्यारेन्टी त मसँग छैन। अब छन् म जस्तै मैले देखेका, मैले आफूले देखेर सोचेको हुन त मैले सबैको खेलेँ, नहेरे पनि होला। हेरे अनुसार म जस्तै 9-10 जना मान्छे हुनुहुन्छ जस्तो लाग्छ। 9-10 भित्र म पनि छु र मेरो अब निर्णायकको सबै नियम अनुसार भयो भने कुनै पनि एउटा नि मिस्टेक छैन भने हुनसक्छ, मलाई यो आशा छ, आशामा छु, म पक्कै पनि छु। अब अरू दाजुभाइहरू पनि आउन सक्नुहुन्छ, अब निर्णायकको हातमा छ यो कुरा। र सबभन्दा यो एकदम निष्पक्ष ढङ्गले चाहिँ अगाडि बढिदिनु पर्यो। निष्पक्ष ढङ्गले जो दाजुभाइले जिते पनि देउडा खेल्न त सबै देउडा खेल्न नै आएका हौँ हामी।
खेलो हारिन्छ जितिन्छ,
देउडा खेल्नलाई चाहिँ एउटा दुईवटा गीत नभन्ने मान्छे र देउडा म नखेल्ला भन्ने मान्छेले 1500 तिरेर चाहिँ टिम दर्ता नगरेको पनि हुनसक्छ। को गर्छ र कोही गर्दैन। अब 1500 तिरिसकेपछि जसले देउडा खेल्न आउनुभयो होला। र यहाँभित्रको यसको नियमको चाहिँ माताहतमा रहेर अब खेलियो, बाहिरका मान्छेले पनि होर्डिङ त राम्रो लाउनु भएको छ, मेरो लागि पनि जो पक्षमा बोल्नु भएको छ धेरै राम्रो नानी राम्रो भनेर। मैले यो भित्रबाट नजिते पनि बाहिरबाटको चाहिँ माया पाएको छु दर्शकको, मलाई धेरै धेरै खुसी लागेको छ। र मेरो बसाइ पनि यहाँ सुर्खेतमै नै छ अहिले। अब आयोजक टिमबाट त कुनै व्यवस्थित छैन, आफ्नो आफै व्यवस्थित गरेर बसिरहेका छौँ। सकभरसम्म राम्रै खेलेँ भन्ने लागेको छ मलाई।
अब यो विषयवस्तुमा खेल्नको लागि कतिको सहज र असहज कतिको हुन्छ त?
विषयवस्तुमा खेल्नको लागि अरू दाजुभाइहरूले त के मूल्याङ्कन गर्नुहुन्छ, मेरो मूल्याङ्कनमा चाहिँ विषयवस्तुमा खेल्न जानेपछि धेरै सजिलो छ, नजानेपछि धेरै अप्ठ्यारो छ।
धेरै गाह्रो।
यो प्रतिपक्षले चाहिँ गाह्रो गराइदिने स्थिति छ यहाँनिर। मलाई जस्तै अलिकति अब पढेको मान्छेले, जानेको बुझेको अलिकति विद्वान मान्छेले, अध्ययनशील मान्छेले यो खेल्नलाई साह्रै सजिलो छ। र यसमा प्रतिपक्ष मान्छेले भनेको कुराहरू उहाँको प्रसङ्गसँग पनि अलिकति जोडिनुपर्छ भन्दै जाँदा। र खासमा भन्ने हो भने यो त्यो विषयवस्तुसँगै जोडिने मात्रै हो, प्रतिपक्षले के भन्ने यससँग सायद निर्णायकलाई चाहिँ मतलब नहुन पनि सक्छ। तर यो के हो भने बाहिरका मान्छे, दर्शक र निर्णायक सबैजनालाई हेर्दाखेरि उसको पनि टुक्का छुनुपर्ने अवस्था भएकोले अब त्यहाँ आक्षेप नलाउने कुरा छ। कसै दाजुभाइले ट्याक्क गएर आक्षेप लगाइदिनुहुन्छ, त्यहाँनिर खेल्न अप्ठ्यारो छ सबै मान्छेलाई, खेल खेल्न त्यति सजिलो छैन। जस्तो शब्दहरू भित्रबाट आउँछ बाहिर फ्याट्टै पनि नआउन पनि सक्छ, आइदिँदैन कतिखेर। जतिखेर भनौँला भनेका शब्दहरूलाई विपक्षले गर्दा चाहिँ मोडिमेसन गरेर अर्को तर्क गइदिन्छ। खेल खेल्नलाई सहज पनि छ, अप्ठ्यारो पनि छ, दुवै तरिका छ। मसँग मैले देखेको कुरा जो विषयवस्तुमा मात्रै खेलेर आफ्नो मात्रै आफूले मात्रै खेल्ने हो भने धेरै सजिलो छ, अलिकति अध्ययनशील हुनुपर्छ यसको लागि।
अब यसमा कतिपय देउडा खेलाडीहरू अलि एजुकेटेड हुनुहुन्न होइन, उहाँले यो विषयवस्तुको बारेमा त्यति ज्ञान पनि छैन। उहाँहरूको सन्दर्भमा निर्णायकहरूले के गर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई निर्णायकहरूले यस्तो कि अब यहाँ जस्तै अब नपढेका र पढेकोसँग कुनै सरोकारै छैन। यहाँ के छ भने
तर उहाँलाई यो टपिक वाइज खेल खेलाउँदाखेरि उहाँलाई कुनै विषयवस्तु थाहा पनि नहुन सक्छ नि त।
उहाँहरूले यो विषयवस्तु छानेर जो दिनुभएको छ, जब देउडामा हामी विषयवस्तु दिन्छौँ यसरी खेलेर आउनु आइसकेपछि भित्र अब उहाँहरूले के मूल्याङ्कन गर्नुहुन्छ मलाई थाहा छैन। र लगभग अब यो कि त पढेका मान्छेको एउटा, नपढेको मान्छेको एउटा भइदिएको भए अलग हुन्थ्यो कि। अब यहाँ जसले राम्रो बोल्न सक्यो त्यसलाई नै मान्यता दिने मलाई त्यस्तै लाग्छ। अब उहाँहरूको निर्णय उहाँहरूको हातमा होला, मलाई यति थाहा छैन।
ल भनेपछि यति टाढाबाट देउडा खेल्नको लागि आइपुग्नु भएको छ, हामी पनि एउटा गीत सुनौँ न त यहाँकै मुखबाट।
मेरो त अहिले आवाज पनि बिग्रेको छ, सबैजनाले चाहिँ स्वीकार दिनु होला।
भन अनि जस्तो
म अहिले लाइभमा चाहिँ काठमाडौँमा गएर पनि गीत गाउन धेरैचोटि खोजेको छु, आवाजको कारणले म जान सकिनँ। मैले अस्ति भर्खरै एउटा गाना रेकर्ड गरेको छु, म त्यसैको एउटा दुईवटा लाइन गाइदिन्छु।
भनेपछि यहाँले गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ।
एउटा रेकर्ड गरेको छु, मैले त्यो चाहिँ भिडियो बनाउनु बाँकी नै छ। कुनै दिनमा केही दिनमै अब दर्शकको सामने चाहिँ यो गीत आउनेछ भन्ने चाहिँ अपेक्षामा छु। मैले आफै लेखेको, आफै रचेको र आफै चाहिँ लय शब्द मेरो सबै आफ्नै हो र साथ दिनुभएको प्रेम अधिकारी आँसु भन्ने चाहिँ कालीकोटको दाइले, मैले उहाँलाई नै बोलाएर चाहिँ हुन त चर्चित चर्चितसँग गाउन मन थियो, मेरो स्वर पनि थिएन। मैले उहाँ दाइलाई चाहिँ उहाँको सबै स्थिति हेरेर उहाँको कला गलालाई सम्मान गरेर उहाँलाई बोलाएर चाहिँ रेकर्ड गरेको कोहलपुर स्टुडियोमा। अब केही दिनमा भिडियो बनेर बाहिर आउला, सबैजनाले स्वीकार दिनुला। जे जस्तो भए पनि आवाज बिग्रिएको छ हजुरहरूलाई मैले यो चाहिँ एकदमै अनुमति पहिला लिन चाहेँ, किनभने यस्तो मान्छेले किन गीत गायो होला भन्ने पनि होला। हुन त मैले सानै उमेरबाट मेरो माइती गाउँबाटै मैले टिचिङ पनि गरेको, स्कुलमा पढाएको। त्यसपछि मैले देउडा खेलमा चाहिँ कहिले पनि सेकेन्ड भएको छैन अहिलेसम्म। म बाँकेमा पनि मैले 4-5 वटा कार्यक्रममा मैले जितेको छु, फर्स्ट भएको छु।
भनेपछि यहाँ देउडा खेलमा माहिर नै हुनुहुन्छ।
हजुर, त्यस्तो अब मलाई त त्यस्तो जो यो विषयवस्तु शीर्षक लिएर जस्तै कागजमा भन्नेदेखि लिएर यस्तोमा म अहिलेसम्म सेकेन्ड भएको स्थिति छैन। अब यो प्रतिस्पर्धा मेरो लास्ट हो, ठुलो प्रतिस्पर्धा पनि हो। यो प्रतिस्पर्धामा कसको हातमा के छ मलाई यो थाहा भएन। निष्पक्ष तरिकाले गएपछि कुनै न कुनै स्थानमा म आउँछु कि भन्ने मेरो सोच चाहिँ छ। अब निष्पक्ष विपक्ष के हुन्छ त्यो थाहा भएन। अब नियम कानुन चाहिँ उहाँहरूको हातमा छ, आयोजकको हातमा। मैले यो गीत गाउन मैले चाहेँ, मेरो आवाजले काम नगर्न सक्छ, स्वीकार्नु होला। क्या गर्दैछै काम क्या छ सुवा हाल खबर, राखे आफ्नो नाम घरबारी चलाए प्यारी, चल्न चल्याकै छ तेरो धड्कन मेरो सास, मुटु जल्याकै छ नाम राख्नलाई काम गर्दैछ, मुटु जल्याकै छ नाम राख्नलाई काम गर्दैछ। यति राख्न चाहेँ। कार्यक्रम हुँदा मैले सुने कि म हुम्ला, मुगु, बाजुराका धेरै क्षेत्रमा मैले खेलेँ। मैले बाँके, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर, मैले यी क्षेत्रहरूमा धेरै ठाउँमा खेल खेलेँ। अहिलेसम्म खेलेकोमा मैले सबैभन्दा राम्रो खेल खेलेको कञ्चनपुरको ब्याङ भन्ने ठाउँमा चाहिँ खेलेको हो, गौरा पर्वमा। गौरा मेलामा मैले त्यहाँ खेल्दाखेरि 50, 70, 60 जना चाहिँ महिला एकातिर, 60, 70 जना पुरुष लागेको त्यो ठाउँमा मात्र देखेँ। यसको विकास गर्नको लागि सबैजना देउडामा लाग्दिनुपर्छ। यसमा नाता गोता भन्ने कुराहरू जससँग खेलिन्छ त्यससँग सम्बन्ध होस् र वरिपरिबाट साथ दिने र पाइला चाल्ने सबै दाजुभाइहरू लागेर जाने यसलाई सिक्ने प्रयास गरोस् र साना साना भाइ बहिनीहरूले अलिअलि देउडा सिकिरहन्, तिनीहरूलाई एकदमै चाहिँ तिनीहरूलाई हामीले उत्साह दिएर प्रोत्साहन दिएर तपाईँको राम्रो छ भनेर ठाउँ ठाउँमा जो आउने पुस्ताहरूलाई चाहिँ एकदमै ऊर्जाशील चाहिँ कार्यक्रममा बोलाइयोस् र यस्ता कार्यक्रमहरू ठाउँ ठाउँमा होस् र व्यापक होस्, यिनीहरूलाई गाउने सम्मान होस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
मेरा जुम्ला सिजा मार्सी धानको भात पाइदो छ, हे मेरा जुम्ला सिजा मार्सी धानको भात पाइदो छ।
जुम्ला सिजा मेरा धानको भारी पाइदो छ। मेरा जुम्ला सिजा मार्सी धानको भारी यी तिर्खा मेटी पिजा काली कर्णालीको पानी।
ए तिर्खा मेटी पिजा काली कर्णालीको पानी, ए तिर्खा मेटी पिजा काली कर्णालीको पानी।
तिर्खा
यो आइटम हुन्छ। मेरो नाम, नमस्कार सबैलाई, मेरो नाम सविता जाेसी, मेरो सोरु गाउँपालिका वडा नम्बर 10। म अब त्यति खेल्न त जान्दैन, अलिअलि उही आजभोलि जागिरहेको छ तिम्रा भान्सारको ठुलो भन्न केही सक्दैन मेरा अनुसारको हुने जस्तै छ। अब म पनि एउटा आफ्नो मुगु गाउँबाट जानी नजानी भनेर मैले पनि एउटा टिम दर्ता गरेर अब आएको छु। म त जितुला भन्ने आशामा छैनौँ।
भनेपछि यहाँ मुगुदेखि यहाँसम्म आइपुग्नुभयो।
हजुर, बसाइ त कोलपुरै छ, घर चाहिँ मुगुै हो। अनि अब के हुन्छ भनेपछि हामीलाई यो गीत गाएपछि दुःख परेको मान्छेलाई हामीलाई रमाइलो लाग्छ क्या। अब थकाइ लागेको बेला, मनमा पिर मर्का आएको बेला यो गीत गायौँ भने हाम्रो मन हल्का हुन्छ। यही गीतले अब रुवाउन पनि रुवाउँछ, यही गीतले हँसाउनु पनि हँसाउँछ हुन्छन्। अब म एउटा गीत गाउँछु, राम्रो भए पनि नराम्रो भए पनि है। यो जाल्या पोलाइनाले मुनटो मेरो छिनी गयो, ओइ जाल्या पर्लाइनाले मुनटो मेरो छिनी गयो। ओइ दुखीले गाउनीले यही मेरा गाइनाले सबैले अलिकिहाल्दै। ओइ यही मेरा गाइनाले सबैले अलिकिहाल्दै। यहाँ दुःख पड्या कोही छैन सुख भए संसार बनोइ। यहाँ दुःख भए कोही छैन सुख भए संसार बनोइ।
ए मै
जसै रोइ छैन उनीहरू दुनियाँ रोनाइ।
अनि रुँदा त ए।
मै जति रोइ छैन रुँदा त दुनियाँ रोयाइ। नमस्कार हजुर है।
नमस्ते सर।
यो यहाँको यो देउडा खेल्ने सुरुवात कहिलेदेखि गर्नुभएको थियो?
यो त धेरै भयो, म पनि अब त्यस्तो ठुलो कार्यक्रममा त जान सकेका छैनौँ। अब ठुलै कार्यक्रम भनेको यही हो, अरू त अब कालीकोटतिर, जुम्लातिर, अछामतिर गएको छु, अरूसँग गएको अब त्यस्तो मैलाई आयोजना गरी बोलाएको 2-3 ठाउँ हो। अब रमाइलो लाग्छ, रहर लाग्छ। अब हाम्रो केही मनको पीडा यताउति भएको बेला भुल्छ, अनि त्यहाँ खेल्न गयो भने अरू कुराहरू टेन्सन हुन्छ। यो भनेदेखि त ज्योति खाने बल्द छैन, दुई खाने गाई छैन, माइत जाउँ त भाइयै छैनन्, पहिला जाउँ घर छैन भने जसै यस्तै हो नि। अब के गरौँ, दुःखका कुरा पोखेर अब हुने केही नै सर। अनि दुखारीका कुरा को सुनिदिन्छन्, सुखीका कुरा सबै सुन्छन्, दुखारीका त सुन्दैनन् नि त। अब।